दर्शक पुनः स्वागत छ राष्ट्र विकासका लागि आर्थिक बहस बिजनेस टेलिभिजनको विशेष प्रस्तुति बीटीभी विशेषमा हुनुहुन्छ यहाँहरू र बीटीभी विशेषमा आज हामीसँग किरण साखा हुनुहुन्छ। हामी उहाँसँग कुरा गरेका छौँ। उहाँ चाहिँ नेपाल युवा चेम्बर अफ कमर्सका उपाध्यक्ष हुनुहुन्छ र गार्मेन्ट एसोसिएसन अफ नेपाल गानका पूर्व अध्यक्ष पनि हुनुहुन्छ। सन्दर्भ के छ भने अहिले भर्खरै मात्र जुन अमेरिकामा एउटा यसको फुल नेम भन्नुपर्दाखेरि चाहिँ HR 644 Trade Facilitation and Trade Enforcement Act of 2015 भनेको छ। यसलाई सर्टकटमा हामी चाहिँ अब ड्युटी फ्री एक्ट भन्छौँ, जसले गर्दाखेरि नेपालमा पहिला जुन कोटा दिएको थियो त्यसै गरी अहिले ड्युटी फ्री सिस्टम छ, जहाँ एउटा एक्स्ट्रा फेसिलिटी के पनि आएको छ अहिले भने थर्ड कन्ट्रीबाट फेब्रिक ल्याएर बनाउँदाखेरि पनि त्यो ड्युटी फ्री चाहिँ हामी फेसिलिटी पाउँछौँ। यो विषयमा थप कुरा गर्दैछौँ हामी र हामीसँग किरण साखरजी हुनुहुन्छ। हामी उहाँलाई पुनः स्वागत गर्छौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
अलिकति एउटा सन्दर्भ जोडौँ, जस्तो के छ भने नेपालमा पछिल्लो एक दशकमा हामीले एउटा प्याराडाइम सिफ्ट भनौँ अथवा चेन्ज के देखिन्छ भने 10 वर्ष अगाडि तपाईँ कुनै दूतावासमा जाँदाखेरि तपाईँले प्राइभेट बिजनेस लिएर जानुभयो भने उनीहरूले चाहिँ यो प्राइभेट व्यापारीको मैले किन सहयोग गर्ने खालको एटिच्युड देखाउँथे भने अहिले केही न केही एउटा इकोनोमिक डिप्लोमेसीको बढी बहस भएर होला एउटा एम्बेसीहरूले पनि अथवा सरकारी गभर्मेन्ट अथोरिटीहरूले पनि यो त हो है, हामीले एक्सपोर्टको लागि प्रमोट गर्नुपर्छ भन्ने एक खालको सोच बनिसकेको छ। यो तपाईँको फिल्डमा कति लागु हुन्छ?
अब यो गर्नुपर्ने हो, हाम्रो राजदूतावासले गर्न कोसिस गरे पनि हो विगतका दिनमा। तर एउटा अब्स्टेकल के छ भनेदेखि हाम्रो देशमा भन्दा स्पेसली वेस्टमा पैसा बिना के पनि चल्दैन, आफन्तवाद के पनि हुँदैन। मोस्ट अनफर्चुनेट पार्ट हाम्रो एम्बेसिजहरूमा यो प्रमोसनका लागि खर्च गर्न पैसा हुँदैन। त्यो पैसा नभएपछि कहीँ जानको लागि, इन्टरटेन गर्नको लागि, यसबारे प्रमोसनको लागि गर्नुपर्ने खर्च या त अब महामहिमज्यूले खर्च खल्तीबाट निकाल्न पर्यो, अब खल्तीबाट निकालेर अब देशको विकासको लागि गर्ने भन्ने कुरो प्र्याक्टिकली हुँदैनन्। नहुनाको कारणले गर्दाखेरि यी प्रमोसनहरू, यी चिजहरू बढावा गर्ने, प्रमोसन गर्ने काममा हाम्रो एम्बेसीहरू लगाइराखेको देखिँदैन। मोस्ट अफ अ टाइम हामी मेरो कार्यकालमा हामीले ड्युटी फ्रीको लागि प्रमोसन गर्ने बेलामा हामीले भोगेकै कुरा हो। त्यसैले यस्ता चिजहरूको प्रमोसनका लागि सरकारले पनि केही प्रमोसनल एक्सपेन्सेसको बजेट बनाएको अवस्थामा हाम्रो दूतावासहरू पनि सक्रिय हुन सक्छन्, नहुने कुरो छैन।
अर्को कुरा चाहिँ जस्तो सरकारले एक्सपोर्टमा जुन एक खालको सब्सिडी भनौँ न, अब 2% भए पनि त्यो दिन्छ, त्यो अहिले जरुरी छ कि छैन? योभन्दा तपाईँ इलेक्ट्रिसिटी दियो भने तपाईँले बढी प्रोडक्सन गर्न सक्नुहुन्छ होला, होइन?
म भन्छु सब्सिडी 2% के दिएको भने बरु नदिए हुन्थ्यो। त्यो 2% लिन 2% नै खर्च हुन्छन्, सानातिनाले त लिन सकेकै छैन। तपाईँ अब चेक गर्नुहोस्, सानातिनाले यो लिन सक्ने अवस्थाको छैन, किनभने हर्डल्स, रुल्स एन्ड रेगुलेसन यति कम्प्लिकेटेड छ कि ठुल्ठुलाले जसको करोडौँ लिन पर्छ उसले मात्रै लिन सकिन्छ। त्यसैले म त के भन्छु भने कुनै पनि कन्ट्रीले बिजनेस फेसिलिटेट गर्ने हो भने बिजनेसम्यानलाई फेसिलिटेट गर्नको लागि दिएको ग्रान्ट सहयोग भने सिम्प्लिफाई गर्नु पर्यो। दिइसकेपछि दिने हो भने नियत भएपछि दिनु पर्यो, त्यसलाई गाह्रो किन बनाउने? अब एउटा अर्को कुरो के हुन्छ भने मिसयुटिलाइज होला, नचाहिनेले लिएला, त्यसको लागि त रुल नियम कडा गर्नु पर्यो। रुल नियम कडा गरेर कसैले यसले मिसयुज गरेका छ, लिन नपर्नेले क्लेम गरेका छ भने फर्म डिरेजिस्टर गर्ने साहस गरौँ न, अनि गर्दैन। अब हङकङबाट सुन आउला भनेर हङकङको फ्लाइटै बन्द गर्ने काम गरेर पनि देश चल्छ। मैले भन्न खोजेको यो 2% दिनेलाई पनि सिम्प्लिफाई, जस्तै कि एक्सपोर्ट गरेर एलओपिएस पेस गर्न चाहिँ ढ्याङ्ग दिइदिनुहोस् न, तर त्यो एक्सपोर्ट फल्स गरेको भने कम्पनीले डिरेजिस्टर गरिदिनुहोस् न, अनि पो हुन्छ। यो 2% भन्ने निकै कम भयो। तर किन भनेदेखि यो निकासी गरेपछि देशको अर्थतन्त्रलाई पनि एउटा सहयोग हो नि। यो 2% दिएको के सम्झिन पर्यो भने निकासीकर्तालाई थप
प्रोत्साहन
प्रोत्साहन खर्च दिएको होइन, निकासीकर्ताले थप प्रफिट दिए होइन भन्ने महसुस गर्नु पर्यो। हामी व्यापारीको माइन्ड भने कम्प्युटरको अनुसार चल्छ। हामीले मिनिमम कति बचाउन सक्छौँ त? अब सपोज तपाईँले 2% दिएछ भने हामी क्यालकुलेट गर्छौँ, मेरो टोटल प्रफिट 5%, 2% 7% छ, यसको खर्च 3% जान्छ, अब अझ पनि 4% छ, let's do it भन्छौँ। त्यो ग्रान्ट्सलाई पनि काइन्ड अफ प्रफिटको क्यालकुलेसन भइसकेको हुन्छ। त्यसले गर्दाखेरि हाम्रो कस्ट अफ प्रोडक्सन कम भएको महसुस हुन्छ। त्यसले गर्दाखेरि हामीले कोट गर्ने प्राइस कम भएको हुन्छ। हामीले कम प्राइस कोट गर्नु भनेको हामीले नेबरिङ कन्ट्रीसँग कम्पिटिसन गर्नु भएको हो। त्यसैले मानसिकतामा के ल्याउन जरुरी छ भने सरकारले कुनै पनि ग्रान्ट्स दिन्छौँ भने यो विन्डफल गेन अथवा यो निकासीकर्तालाई थप प्रफिट दिएको होइन कि हामीले त्यो कमोडिटीलाई मोर कम्पिटेटिभ बनाउन दिएको हो भन्ने सोच्नुपर्छ। त्यसैले मैले अघि निवेदन गरेँ नि, bonded warehouse system, bonded वेयरहाउसका bank guarantee दिने प्रक्रिया, ब्याङ्क ग्यारेन्टी दिनेमा लाग्ने ब्याङ्क ग्यारेन्टी मार्जिन र ब्याङ्क ग्यारेन्टी फुकुवा गर्ने प्रक्रिया, यो सबमा सरलीकरण गर्ने भनेको हामीले गर्ने यीमा खर्च हुने पैसा यति लाग्थ्यो, यति कम भयो भने त्यही हिसाबले त्यही अनुपातमा हाम्रो प्राइस कोट कम हुन्छ। त्यसैले यो सबै सरलीकरण गर्ने भनेको निकासीकर्ताले बढ्ता प्रफिट दिने होइन कि देशको कमोडिटी मोर कम्पिटेटिभ बनाउनु।
जस्तो अब 2% यहाँलाई चित्त बुझ्दैन, सकभर व्यवसाय व्यापारी अथवा व्यवसायी भएको हिसाबले त 12-15% अझ चित्त बुझ्छ यहाँहरूलाई, होइन?
यस, हेर्नुहोस्, 12-15% सरकारले दियो भनेर एजुम गर्छौँ, त्यो 12-15% हाम्रो खल्तीमा बस्ने होइन। हेर्नुहोस्, किनभने the moment 12-15% आउँछ हामी कम्पिटिसन गर्नुपर्छ। हाम्रो पनि कम्पिटिटर छ, विदेशी कम्पिटिटर छ, इनल्यान्ड कम्पिटिटर छ। सर्टेन मार्जिन भन्दा बढ्ता कसैले कसैले खान दिँदैन। त्यो सर्टेन टाइमभित्र कम्पिटिसन गरेर त्यो 12-15%लाई प्रफिट मानेर त्यसबाट पनि हामी 4-5%, 6% काटेर कस्टमा भनौँ न, मेरो कस्ट 10 रुपियाँ आएछ, मेरो 1 रुपियाँ 20 पैसा त मलाई यो ड्युटी फ्री आउनेछ भनेदेखि 50 पैसा त्यो समेत कटाएर पनि हामी माल बेच्छौँ नि कम्पिटेटिभ हुनको लागि। यही मानसिकता सरकारी अफिसका कर्मचारीहरू, राजनीतिज्ञहरूबाट निकाल्न जरुरी छ र तपाईँहरूको पनि मनमा छ भने यो निकाल्न जरुरी छ। कुनै पनि ग्रान्ट्स एन्ड सब्सिडी दिएको टोटल्ली व्यापारीको खल्तीमा जाने होइन। त्यसले गर्दा त्यो कमोडिटी मोर कम्पिटेटिभ बनाउँछ। त्यो कम्पिटेटिभ भएपछि देशको मोर एक्सपोर्ट हुनमा योगदान हुन्छ, ताकि यो विन्डफल गेन टु एक्सपोर्टर होइन कदापि।
अर्को कुरा चाहिँ युएसको अलावा अथवा यसको अल्टरनेटमा के हुन सक्छ, सरकारले के गर्यो भने चाहिँ जस्तो अहिले कोटाको भनौँ न तपाईँ एचिभ गर्न सक्नुहुन्छ?
अब युएसको अलावा अरू कन्ट्री भन्नुको के छ भने
होइन, यो अहिले तपाईँलाई जुन यो ट्याक्समा सब्सिडी दिनु अथवा भनौँ यहाँलाई जुन दिइरहेको छ 2%, त्योभन्दा सरकारले अरू यहाँलाई हुन सक्ला इलेक्ट्रिसिटी 24 our दिनुपर्ने हो कि अथवा चाहिँ अन्य खालका फेसिलिटिज हुन सक्छ?
अब हेर्नुहोस्, अब इलेक्ट्रिसिटी नेपाल कुनै पनि देशमा इन्डस्ट्रियलाइज गर्ने हो भनेदेखि यो चिज त जरुरी छ। तर आजको सन्दर्भमा हामीले पनि नपाउने चिज मागेर त हुँदैन। हामीले 24 आवर्स इलेक्ट्रिसिटी दियो भनेर कसरी दिने? यो मेरो घरमा मात्र आउने गरेर दिन सक्दैन। तर छ एउटा के छ भने हामीले स्पेसल इकोनोमिक जोन भनेर हामीले खडा गरिसकेका छौँ, तर कहिले आउने हो थाहा छैन। मेरो पालामा यो 80s, late 80s, early 90sमा हामीले आइडेन्टिफाई गरे हो सिमरामा त्यो सेजका कन्सेप्ट अन्तर्गत गार्मेन्ट प्रोसेसिङ जोन भनेर। तर यस्तो जोन इमिडिएटली ल्याउनु पर्यो। अब प्रोसेसिङ जोनको लागि त दिन सक्छौँ नि 24 आवर्स, किनभने त्यहाँ अब जस्तै हाम्रो संसद भवनमा दिए जस्तै त हो नि, त्यहाँ नदिई नहुने भने जस्तै देशको लागि फरेन एक्सचेन्ज कराउने कमाउने सेक्टरको लागि त दिन सकिन्छ पनि न, मिसयुज नहुने गरेर। त्यसैले यो तपाईँले भने जस्तै सेजका कन्सेप्ट ल्याउनु पर्यो, गार्मेन्ट प्रोसेसिङ जोनका कन्सेप्ट ल्याउनु पर्यो, जहाँ अब 24 आवर्स तपाईँले इलेक्ट्रिसिटी दिनासाथ फेरि उसको कस्ट अफ प्रोडक्सन घट्छ। किनभनेदेखि आज 10 रुपियाँको इलेक्ट्रिसिटी हामी आफैले जेनेरेट गर्दा 50 रुपियाँ पर्छ। त्यो 50 रुपियाँ त हामी खल्तीमा दिन्नौँ, हाम्रो कस्टमा जोड्छ, हाम्रो कस्ट बढ्या हो। त्यो घटेको अवस्थामा त्यही अनुपातमा हामीले खल्तीमा बेच्छौँ भने नि त्यो भयो। मैले अघि निवेदन गरे जस्तै ब्याङ्क चार्जेसमा आउँछन्, इम्पोर्ट ड्युटीका कुरामा आउँछन्, ब्याङ्क ग्यारेन्टी रिफन्डका कुरामा आउँछन्, ग्रान्ट्सका कुराहरू आउँछन्। आजको दिनमा पनि 2% के कमसेकम 5-6% त त्यो दिनुपर्छ नि। तर गभर्मेन्टले दिए तापनि गभर्मेन्टको खल्तीबाट जाने होइन, अल्टिमेटली फरेन एक्सचेन्ज बढ्छ। फरेन एक्सचेन्ज बढेपछि इम्पोर्ट बढाउन सकिन्छ, इम्पोर्ट बढेपछि त्यसमा कस्टमरहरू आउँछन्, गभर्मेन्टको पकेटमा त दिएको भन्दा बढ्दै आउँछ। त्यो कुनै एक्सपोर्टरलाई इन्जोय गर्न दिएको मनस्थिति लिनु भएन कि देशको अर्थतन्त्रलाई मजबुत बनाउन, निकासी बढाउनको लागि दिएको भन्ने हिसाबले दिनुपर्छ भन्ने मेरो त्यही छ।
एउटा कुरो के छ भने जस्तो तपाईँले जुनसुकै उद्देश्यले होस्, अब बजारमा प्रोडक्सन यदि बढ्यो भने अब अमेरिकाले जुन 10 वर्षको कोटा भनिसकेपछि अब लङ टर्म सोचेर नेपालमा लगानीकर्ताहरू बेचिहाल्ला अथवा भएकै लगानीकर्ता पुरानाहरूले पनि पुनः सुरु गर्ला। यो सन्दर्भमा नेपालको प्रोडक्सन पक्कै पनि बढ्छ गार्मेन्टमा। यो भइसकेपछि अब अमेरिका त छँदैछ, अरू कन्ट्रीहरूमा पनि एज अ बाई प्रडक्ट भनौँ न, धेरै प्रोडक्सन भयो, अब कम्पिटिसन भयो, मासमा प्रोडक्सन गर्दाखेरि सस्तोमा चाहिँ प्रोडक्ट निस्क्यो भने अरू देशको नि बजार अथवा व्यापार बढ्न सक्ने सम्भावना छ कि छैन?
डेफिनेटली। अब यो चिज त यो अटोमेटिकली हुन्छ नि। अब तपाईँले अमेरिकाको लागि लखौँ पिस प्रोडक्सन गरिराख्दाखेरि तपाईँको कस्ट अफ प्रोडक्सन घटिसकेको हुन्छ, तपाईँको इन्फ्रास्ट्रक्चर पनि इकोनोमिक अफ स्केलमा भएको हुन्छ। इकोनोमिक स्केलमा भएपछि तपाईँको कस्ट अफ प्रोडक्सन घट्छ, तपाईँको क्वालिटीको लेभल बढ्दछ, टाइममा डेलिभरी गर्न सक्छ भनेपछि अनि साना साना मुलुकहरूको डिमान्ड पुरा गर्न त तपाईँले कुनै गाह्रै भएन नि। भनेपछि हिजो साना मुलुकलाई मात्र उत्पादन गर्दाखेरिको कस्ट अफ प्रोडक्सन भन्दा कम हुने भएपछि सस्तो दिएपछि त मोर एन्ड मोर बायर्सहरू एट्र्याक्ट भएर आउँछ। भोलि जापान एट्र्याक्ट होला, अस्ट्रेलिया एट्र्याक्ट होला, हाम्रो इसीका मुलुकहरू एट्र्याक्ट होला, आज भइराखेको भन्दा बढ्दै जान्छ। डेफिनेटली किन्ने भनेको कसले किन्ने, हामी पनि यसो किन्न जाँदाखेरि भाटभटेनी जाउँ भन्ने हुन्छ, त्यहाँ चोइस हुन्छ, अब भनौँ न कम्पेरिजन हुन्छ। त्यस्तै अब युरोपियन मुलुकहरूले पनि अब यहाँ धेरै फ्याक्ट्रीहरू हुन्छन्, गएर उनीहरूको प्रडक्ट हेर्ने, प्रडक्टको अमेरिकामा बेचे प्राइस, हामीलाई दिने प्राइस, कम्पेरिजन सबै गर्ने चोइस भएपछि प्रोभाबिलिटी त डेफिनेटली बढ्छ, डेफिनेटली बढ्छ।
अनि अर्को पार्ट चाहिँ जस्तो यहाँहरूले जुन उत्पादन गरिरहनु भएको छ, अहिले नै तपाईँहरूले चाहिँ मान्छे पाएन, मान्छे पाएन भनिरहनु भएको अवस्था छ। अब यो अहिलेको जुन भनौँ न डिमान्ड हुन्छ अमेरिकाको, अब त्यो म्यान पावर बजारमा छ?
अब म्यान पावर बजारमा गएर यसरी उठाउन जाने हो भने त छैन डेफिनेटली। अब कुनै पनि चिजलाई नेगेटिभली नै हेर्ने हो भनेदेखि कुनै पनि गर्न सक्दैन। बिजुली पनि छैन, गभर्मेन्ट पोजिटिभ छैन भनेर विचार गर्यो भने त केही पनि हुँदैन। तपाईँले भने जस्तै म्यान पावर अहिले इन्स्ट्यान्टली खोज्यो भने म्यान पावर छैन, स्पेसली काठमाडौँको हिसाब गर्ने हो भने। One of a reason mostly US क्षेत्रमा काम गर्ने केटीहरू, त्यो केटीहरूले यो जोबै छोडेर कहाँ कहाँ पुगिसके, के के पुगिसके, तिनीहरू छैन। Number 2, most of a worker हाम्रो तराईका मधेसी दाजुभाइ छन्। मधेसी दाजुभाइहरू अहिले जुन डिस्टर्बका कारणले गर्दाखेरि आफ्नो क्षेत्र छोडेर बाहिर जाने, काठमाडौँ जाने अथवा अरू ठाउँमा जानेमा त्यति कम्फोर्टेबल फिल गरिरहेका छैनन्। यसको साथसाथै मैले भने नि एक्सपोर्ट गर्दाखेरि पनि ट्रान्जिटको फेसिलिटी छैन, र मेटेरियल ल्याउँदा ट्रान्जिटमा आजको परिप्रेक्ष्यमा हेऱ्यो भनेदेखि त गाह्रो छ। तर यही परिस्थिति कन्टिन्यू हुन्छ भनेर त भन्न सक्दैन, त्यो सोच पनि राख्नु भएन। भोलिको दिनमा ठिकै हुन्छ, हामी 10 वर्षको हिसाबमा अगाडि बढ्दैछौँ भनेदेखि भोलिको दिनमा म्यान पावरमा हामीलाई प्रब्लम पर्दैन। र म्यान पावर भन्ने कस्तो चिज हो भनेदेखि उसले जति सुविधा दियो त्यति इजी हुन्छ एभाइलेबिलिटी, होइन? आज मिडल इस्टमा म्यान पावर किन पायो त? बढ्ता पैसा दिन्छ, पायो उसले। त्यस्तै काठमाडौँमा आउने भनेपछि अब आफ्नो आमा बाबुले छोडेर आउनुपर्छ, तराईका दाजुभाइ पनि फेरि बस्छन् बस्छन्, गएपछि फेरि एक महिना आउँदैनन्। त्यसैले यो इन्डस्ट्रीलाई तराईतिर लग्यो भने हामीले सेजको अवधारणा पनि तराईमै दिएका छौँ। हाम्रो सिमरामा जुन दिएको कारण पनि त्यही हो। तराईमा लगेको अवस्थामा कुनै किसिमको लेबरको प्रब्लम यो इन्डस्ट्रीले फेस गर्दैन।
तर बन्दको प्रब्लम फेस गर्ला
अब बन्दको प्रब्लम मैले भने आजको अवस्था आजको अवस्थै रहिरह्यो भने त के हुने हो, हामी के पनि भन्न सक्दैनौँ। इकोनोमी नै जिरोमा जाने हो, उद्योगै सबै बन्द गर्ने हो भने त त्यो हिसाबले जानु भने भोलिको अवस्था आजको अवस्था नरहेको अवस्थामा रहँदैन पनि होला। एक हप्ता होला, 2 हप्ता होला, एक महिना होला, त 10 वर्षको कुरा गर्दैछौँ हामी भनेपछि त्यसको अलावा मैले अर्को एउटा सोचे, this is totally मेरो आफ्नो पर्सनल कन्सेप्ट। आजको बेलामा हामी म्यान पावर एक्सपोर्ट मात्र गर्छौँ, इम्पोर्ट पनि हुन सक्ने अवस्था आउँछ। जब बिजनेसको फ्लो बेसरी हुन्छ भने बङ्गलादेशी लेबरहरू स्पेसली गार्मेन्टमा मोस्ट स्किल लेबरमा गरिन्छ। हामीले लेबर एक्सपोर्ट गरे जस्तै बङ्गलादेशको लेबर इम्पोर्ट गर्न नसकिने पनि अवस्था आउँदैन। त्यो पनि वान अफ अल्टरनेटिभ छ। पुगेन हामी कहाँ निकै अब इन्डस्ट्री बढेर गएको अवस्थामा, किनभने बङ्गलादेशको वेजको रेट हाम्रोभन्दा निकै तल भएको हिसाबले लङ टर्ममा क्यालकुलेट गर्ने हो भने तिनीहरूलाई हवाईजहाजमा राखेर ल्याएर पनि भनौँ न पुसाउने अवस्था आउन सक्छ। त्यसैले लेबरको कारणले अब यो इन्डस्ट्री नफस्ताउला भनेर चाहिँ भन्न सक्दैन।
अब हामी लगभग अन्तिम अन्तिममा छौँ हाम्रो कार्यक्रमको। जस्तै यहाँले भन्नुभयो अहिले जुन अमेरिकाले एउटा चाहिँ जुन नेपालको चाहिँ स्पेसली आफ्टर अर्थक्वेक भनौँ, अर्थक्वेकबाट भएको क्षतिलाई रिभाइभ गर्नको लागि एउटा कोटा दियो र अहिले नेपाली एक्सपोर्टरहरूले त्यहाँ चाहिँ उनीहरूले फ्रम the very beginning उनीहरूले किन्दाखेरि कहिले एलसी खोले, कहिले कुन सामान हायर गरे अथवा कसरी इम्प्लोइहरूलाई पे गरे, सबै डिटेल राखेर चाहिँ बुझाउनु पर्ने भनिएको छ। भनेको मतलब तपाईँले आज तयार गरेको प्रडक्ट चाहिँ अहिले दिन सक्ने अवस्था रहँदैन यदि तुरन्त यो एक्ट चाहिँ इन्फोर्समेन्ट भयो भने।
दिन सक्छ, दिन सक्छ। अब के भनेदेखि हाम्रो एउटा अमेरिकन उखान छ, बेगर्स are not choosers भनेर। उसले फेसिलिटिज दिएछ भने उसको कुरा त हामीले मान्नु पर्यो, होइन? त्यो मान्ने कुरो पनि हामीले बढ्ता प्रफिट खाला, तिमी धेरै प्रफिट नखाऊ, यो नगर ऊ नगर भने होइन। उसले खोजेको कागजात 2 वर्षसम्म कागजात राख्नु भनेको र मल्टिपल डिक्लेरेसन हामीले गर्नुपर्ने, मल्टिपल डिक्लेरेसनको आधारमा हामीले डकुमेन्टहरू प्रोभाइड गर्न पर्नेले के प्रुफ गर्छ भने ती सामान हामीले निकासी गरेको हाम्रै देशको प्रडक्ट हो, it's not a transshipped goods. किन ट्रान्ससिपमेन्ट भएको भयो भनेदेखि त्यो डकुमेन्ट दिन सक्दैन। हामी कहाँ कपडा आएको, कपडा काटेको, सिएको कसरी प्रुफ दिने? दिन सक्दैन। त्यही प्रुफ उसले खोजेको हो। त्यसलाई हामीले पोजिटिभली लिनुपर्छ, किनभने ट्रान्ससिपमेन्ट भयो भनेदेखि, हुन दियो भनेदेखि भोलि यो सुविधामा कटौती हुन सकिने अवस्था आउँछ, जुन हाम्रो लागि नै घातक हुन्छ। त्यसैले यसमा हामीले सहयोग गर्नुपर्छ, देशले पनि सहयोग गर्नुपर्छ, सरकारले पनि सहयोग गर्नुपर्छ, हामीले पनि सहयोग गर्नुपर्छ। तर यसले कसरी सरलीकरण गर्ने भन्ने कुरोमा चाहिँ द्विपक्षीय कुरा गरेर हामीले सरलीकरण गर्नुपर्छ। त्यसैले मैले यहाँलाई अघि पनि अनुरोध गरेँ कि इमिडिएटली टास्क फोर्स बन्न चाहिँ जरुरी छ, जसमा गभर्मेन्ट बसोस्, विज्ञहरू बसोस्, प्राइभेट सेक्टर बसोस्।
अब एउटा सन्दर्भ है, अमेरिकनहरूले अब सिनेटबाट, कङ्ग्रेसबाट चाहिँ उनीहरूले अर्थक्वेक भिक्टिमहरूलाई नै टार्गेट गरेर त्यसले जुन इकोनोमी श्रिङ्क भएको छ त्यसलाई टार्गेट गरेर उनीहरूले एउटा प्याकेजै दिए भनौँ, एक किसिमको राहत दिए। त्यो राहतलाई अब यहाँले ब्रान्डिङ गरेर अब चाहिँ हरेक नेपालमा बनेको सर्ट किन्दाखेरि चाहिँ सर्टन पैसा अर्थक्वेक भिक्टिमहरूलाई जान्छ भनेर चाहिँ अरू थप ब्रान्डिङ गर्न सक्ने अवस्था रहन्छ कि रहँदैन?
अब यसलाई या त गभर्मेन्टले लको रूपमा ल्याउनु पर्यो, एउटा गार्मेन्टमा यति पैसा या पोइन्ट यति पैसा दस्तुर तिर निकासी गर्ने भनेर भन्नु पर्यो, नत्र भने भोलिन्टरली आउने भन्ने कुरो बडो गाह्रो छ।
त्यो चाहिँ कन्ज्युमरको।
रियालिटी यही हो। भोलिन्टरली दियो भने तपाईँले 10 रुपियाँ दिला, म 1 रुपियाँ दिन्छु, अर्कोले अहिले छैन भन्ला। तर यसमा लको रूपमा कार्यान्वयन गरिकन स्पेसल फन्ड क्रिएट गर्ने भयो भने it's not difficult, हुन सक्छ। तर एउटा सम्झिनु के छ भने अमेरिकनले पनि यो सुविधा दिएको मतलब हामीले यसरी पैसा दिएर उनीहरूको दिनचर्यालाई राम्रो बनाओस् भने होइन, उनीहरूको मिनिङ, यसको तात्पर्य, यसको पछाडि के छ भने म्याक्रो सेन्समा हामीले यसलाई लिनुपर्छ। देशको अर्थतन्त्र उठान भयो भने देशमा बसेको सबैको उठान हुन्छ नि। आज भूकम्पले गर्दा हाम्रो देशको अर्थतन्त्र नै तल गयो नि। तल गएकोले सबैले दुःख पाउने भएको छ, दुःख पाउने भइरहेछ। अर्थतन्त्र माथि उकासियो भने त देशको सबैको इन्क्लुडिङ भूकम्प भिक्टिमको पनि हुन्छ। तर तपाईँले भने जस्तै यसलाई भूकम्प भिक्टिमले गर्दाखेरि, भूकम्पले गर्दाखेरि देशको अर्थतन्त्र तहस नहस भएकोलाई उठाउनको लागि यो फेसिलिटिज अमेरिकाले दिएको भनेको अवस्थामा भूकम्प पीडितलाई नै टार्गेट गरिकन किन सहयोग नगर्ने भन्ने पनि बडो महत्त्वपूर्ण विषयवस्तु हुन आउँछ। त्यसलाई नै गर्ने हो भने पनि सरकारले ऐनको हिसाबले हरेक निकासीको 1%, 0.01% अब निकासी शुल्क जुन लिइराखेको तयारी पोसाकबाट अमेरिकामा हुने सबै भूकम्प पीडितमा जाने भनिकन यसरी चाहिँ एउटा रुल निकालेर फन्ड चाहिँ क्रिएट गर्न सकिने अवस्था आउँछ, जुन फन्ड सिग्निफिकेन्टै हुन्छ।
अहिलेको जुन यो भोल्युम चाहिँ कतिसम्म उसले टोलरेट गर्छ, जस्तो कतिसम्मको लागि चाहिँ उनीहरूले यो जुन ट्याक्स फ्री गर्छ?
यो ट्याक्स फ्री त अहिले भनि नै सकेको छैन 10 वर्षको लागि।
होइन, मतलब भोल्युम कति भोल्युम तपाईँले
ए कति भोल्युम जान्छ भने यो भोल्युम भन्ने यो सबै निर्भर गर्छ के गभर्मेन्ट र हामी निकासीकर्ता र गभर्मेन्टले सरलीकरण गर्ने, गभर्मेन्टले फेसिलिटेट गर्ने, गभर्मेन्टले यसलाई दिने इम्पोर्टेन्ट, गभर्मेन्टले गार्मेन्टकर्तालाई गर्ने इज्जतमा फरक पर्छ। किनभने म भन्छु 84 को टाकामा जब गार्मेन्ट फ्लोरिस भएको बेलामा म गार्मेन्ट इन्डस्ट्रियलिस्ट भन्न अलिकति रुचाउँदैन थिएँ। मान्छेले अर्कै दृष्टिकोणले यो इन्डियाको यो दलाल हो कि इन्डियाको पिठो हो कि इन्डियाको मिसिन, इन्डियाको कपडा, इन्डियाको सबै गरेर गर्ने भन्ने जस्तो मनस्थिति थियो। त्यसै कारणले गर्दाखेरि पनि नेपालमा त्यति बेला त्यति द्रुत गतिले यसको विकास हुन सकेन। बङ्गलादेश र नेपालमा एकै टाइममा गार्मेन्ट आएको। बङ्गलादेश कहाँ पुग्यो, हामी कहाँ पुग्यौँ। हामी कहाँ सिकाउने बायरदेखि लिएर सिकाउने गुरुदेखि लिएर कपडादेखि लिएर मिसिन भारतबाट आए। बङ्गलादेशमा त्यस्तै गरिकन सबै कोरियाबाट आए। त्यसैले उसको उठानको स्पिड र हाम्रो उठानको स्पिडमा आकाश जमिनको फरक पर्यो। एउटा कारण त्यो।
किन भारतबाट आउँदा कोरिया आउँदा के फरक छ?
अब मैले भने नि, भारतबाट त्यति बेला हामी प्याडल मसिन चलाउँथ्यौँ, 1500 रुपियाँ इन्डियन करेन्सी जाने। अनि टेलरहरू पनि त्यहाँबाट आएको थियो। ठाउँ कस्तोमा बनाउँथ्यो भने एउटा बेङ्गलो घर पाए पनि त्यहाँ गार्मेन्ट इन्डस्ट्री, सानो कोठामा पनि 20वटा मिसिन हाल्ने, यताबाट चढ्ने, यहाँबाट गर्ने, कुनै किसिमको फ्याक्ट्री भन्ने किसिमकै थिएन। अनि लो प्रफिट, लो टेक्नोलोजी भारतको कपडामा गर्ने भयो। कोरियनहरूले फ्याक्ट्री सेट बनाएर, पर्फेक्ट फ्याक्ट्री बनाएर, पावर मसिन ल्याएर, लाइन सिस्टम गरेर, राम्रो फेब्रिक ल्याएर, त्यो जुन किसिमबाट प्रोफेसनलिजमबाट उनीहरू फ्याक्ट्री लगाउँदै गए, त्यो हिसाबबाट माथि गयो। हामी टोटली ट्रेडिसनल वेमा आज छ भोलि छैनको हिसाबमा गए। त्यसैले हामी उठान हुन हामी त फ्याक्ट्री सुरु गरेर 10औं वर्षपछि मात्र पावर मसिनको कुरामा आयौँ, पावर मसिन लगायौँ। अलि लाइन सिस्टमका कुरा त 2000मा आएर हामीले रियलाइज गर्यौँ we must have a line system भनेर। तर जुन उनीहरूको 84 85मा सुरु गर्दै लाइन सिस्टममा गयो, टेक्नोलोजी पनि त्यही हिसाबमा माथि गएको हुनाले पनि हामी त्यति प्रगति गर्न सकेनौँ। बङ्गलादेशले प्रगति गर्दै गरे, तर हामीले अवगाल लगाएको होइन। त्यति बेला पनि सरकारले हामी पनि एकदमै यो फिल्डमा अगाडि बढ्नुपर्छ भनेर कपी गर्न हामीले बढावा दिएको भए, हामीले सपोर्ट गरेको भए हामी पनि अगाडि बढ्थ्यौँ होला नि। तर नहुनुको कारण
जस्तो अब यहाँहरू बिजनेस म्यानहरू अथवा जो जसले चाहिँ गार्मेन्ट एक्सपोर्ट गर्नुहुन्छ, यहाँहरूकै नेसनल चाहिँ एउटा कन्भेन्सन गरेर ल है तयारी गर्नु भन्ने बेला आएछ होइन? अब
त्यो पनि आउँछ, त्यो पनि गर्नुपर्छ डिसिमिनेट गर्नको लागि। तर अब तुरन्त त वाच एन्ड सीमा हामी बस्नुपर्छ, किनभने सबभन्दा पहिले त अब यो के हो, आयो त भनिसकेँ, मिठो छ पनि भनिसकेँ, यो टागटिलो पनि भनिसकेँ, तर खाने बेला त भएको छैन। खाइसकेपछि थाहा हुन्छ नि कति टागटिलो, कति हेल्थलाई उपयोगी हुने। त्यो खानालाई त हाम्रो सरकारले नै पस्किदिनुपर्छ नि पहिला।
देशको वातावरण बनाउनु पर्यो, अब यो युज गर्ने पोलिसी बनाउनु पर्यो, भिसाको सिस्टम बनाउनु पर्यो, निकासी गर्नेको प्रक्रियाहरू बनाउनु पर्यो। यसमा छ सर्टेन रुल्स एन्ड रेगुलेसन। त्यसैले डेफिनेटली यो राम्रो चिज, यसले राम्रो गर्छ, इकोनोमीलाई राम्रो गर्छ, हामी एक्सपोर्टरलाई राम्रो गर्छ, हामीलाई राम्रो गर्छ भन्नुको एउटा तात्पर्य यो पनि छ, यो यस्तो वस्तु हो कि जसको हामी यसमा लागिसकेका पनि हजारौँ छौँ नि, तर एकताका हजारौँ यहाँ फ्याक्ट्री भएको हुनाले हामीलाई थाहा छ अमेरिकन मार्केट भन्ने कस्तो मार्केट हो, अमेरिकी मार्केट क्याटर गर्नलाई कस्तो किसिमको व्यवहार गर्नुपर्छ, कस्तो किसिमको क्वालिटी दिनुपर्छ, तिनीहरूको टेस्ट भने के हो, तिनीहरूको क्वालिटी भने के हो, तिनीहरूको डेलिभरीको कति सेन्सिटिभ हुन्छ, टाइममा डेलिभरी दिन नसके त्यसको ब्याकफायर कस्तो हुन सक्छ भन्ने सबै थाहा पाएको भएको हुनाले अरू फिल्ड भन्दा पनि यो फिल्डमा अगाडि बढ्दाखेरि स्पिड चाहिँ निकै फास्ट हुन्छ।
अब अन्तिममा जस्तो यो सबै नेपालीको लागि खुसीको कुरा भयो, गार्मेन्टमा अमेरिकाले दिएको यो छुट पनि भनौँ न कर छुट पनि धेरै नै सहुलियत हो यो इकोनोमी श्रिङ्क भइरहेको बेला। अब नेपालले एक्सपोर्टमा खासै राम्रो स्थिति देखाउन सकेको छैन।
छैन।
यसले एक्सपोर्ट कति हिस्सा ओगट्ला आगामी दिनमा र फेरि एक वर्षदेखि दसौँ वर्षमा पुग्दाखेरि एपेक्समा कहिले पुग्ने, फेरि एपेक्समा गएपछि ठ्याक्क कोटा सिद्धिएला, त्यो ट्याक्स एक्जाम्सन सिद्धिएपछि फेरि उद्योगहरू बन्द हुने अवस्था आयो भने त्यति राम्रो भएन। यसलाई सस्टेनेबल वेमा 10 वर्षसम्म चाहिँ अहिले जुन सरकार अमेरिकाले दिएको छुट पायो, तर 11 वर्षदेखि चाहिँ आफै खुट्टा टेक्ने हुनु पऱ्यो नि होइन, त्यसको लागि चाहिँ के के गर्नु पर्ला?
यसमा म एउटा के निवेदन गर्न चाहन्छु भने हामी इन्भेस्टर 2005 पछि पनि हामी आफू खुसीले त कसैले पनि फ्याक्ट्री बन्द गरे होइन, किनभने हाम्रो त्यत्रो लगानी त पत्रु भने थाहा छ, स्क्रैप जोखेर बेच्नु पर्यो नि हाम्रो सामान। मिसिन पनि त 1 लाखको मिसिन 50,000 बेच्नु पर्यो, फर्निचरहरू दाउराको मोलमा बेच्नु पर्यो, इलेक्ट्रिकल फिक्सरहरू तौलेर बेच्नु पर्यो। त्यो हामीले चाहेको त होइन, परिस्थितिले गर्दा भयो नि। त्यो परिस्थिति ल्याउन नदिने काम चाहिँ हाम्रो हातमा छैन, त्यो सरकारको हातमा छ। त्यसैले म भन्छु कि अब नै हामीले पोलिसी बनाउनु पर्छ। यसले 10 वर्षपछि पनि यो फेसिलिटिज नभएको अवस्थामा पनि हामीले यो कमोडिटीको एक्सपोर्टलाई निरन्तरता दिन सक्ने अवस्थाको सृजना गरेर जानुपर्छ। त्यो गर्ने भनेको चिज इम्पोसिबल होइन, पोसिबल हो, जसमा गभर्मेन्ट एन्ड प्राइभेट सेक्टरले हातमालो गर्नुपर्छ। किनभनेदेखि हामीले 2001 देखि नै हामीले त्यति बेला पनि हामीले सरकारलाई भनेका थियौँ कि 2005 पछि हामीले गार्मेन्टलाई सस्टेन गर्ने हो भनेदेखि हामीले 15 देखि 25% सम्म हाम्रो कस्ट अफ प्रोडक्सनलाई तल ल्याउनु पर्छ। त्यो कसरी ल्याउने पनि भनेको थिएँ त्यति बेला। हामीले के भनेको थियौँ भने सबै उद्योगलाई हामीले सेजभित्र लैजाने, गार्मेन्ट प्रोसेसिङ जोन, त्यहाँको भाडाहरू मोडरेट हालिदिने, विद्युतहरू मोडरेट हालिदिने, विद्युतहरूको सप्लाई कन्टिन्युस बनाइदिने, फ्याक्ट्रीलाई मोडर्नाइज गर्ने, मोडर्नाइज गर्नलाई सब्सिडाइज इन्ट्रेस्ट रेटको लोन दिने, फ्याक्ट्रीलाई स्टडी गरेर इकोनोमी अफ स्केलमा बनाउने। किनभने इकोनोमी अफ स्केल नभएपछि भनौँ न 100वटा मसिनको फ्याक्ट्रीमा ओभरहेड 10,000 लाग्छ भने 200 वटा गर्दा पनि 10,000 मात्रै, 11,000 मात्र हुन्छ। So what is the economy of scale, त्यसलाई स्टडी गर्नु पर्यो। इकोनोमी अफ स्केल भनेपछि तपाईँको ओभरहेड पर युनिट खर्च, इकोनोमी अफ स्केलको हिसाबले हामीले यति मेसिनको फ्याक्ट्री राख्नुपर्छ भन्ने हामीले तोकिदिनुपर्छ। त्यसपछि हरेक चिजमा सिम्प्लिफाई गरिदिनु पर्छ। ड्युटी ड्रब्याकको कुरोमा पनि जति जति सक्छ ड्युटी, कैयौँ त ड्युटी ड्रब्याक हामी लिँदै लिँदैनौँ, कपडा एउटामा ड्युटी ड्रब्याक लिन्छौँ, त्यसको अलावा पनि कैयौँ सामान हामीले युज गर्छौँ, त्यसमा पनि ड्युटी इन्भल्भ छ नि। एक्सपोर्टमा पनि ड्युटी ड्रब्याक, त्यसलाई कसरी सिम्प्लिफाई गर्ने, त्यसलाई लमसम ड्युटी कति हो भने स्टडी गर्ने, त्यसलाई पनि रिबेट गरेर अब लङ टर्म पोलिसी बनाएर अब 10 वर्षपछि हामी को कोसँग कम्पिटिसन गर्नुपर्छ, त्यति बेला हाम्रो कस्ट के केमा हाई छ, त्यो कम्पोनेन्ट कति पर्सेन्ट हो, त्यो पर्सेन्टलाई कसरी सब्सिडाइज गर्ने भन्ने स्टडी गरेर तयार भएर गएको अवस्थामा त्यसपछि पनि हामी कन्टिन्यू गर्न सक्छौँ। तर हुनु पर्यो, प्लान हुनु पर्यो।
यसमा गभर्मेन्टको साथ हुनु पर्यो। तर हाम्रो विडम्बना भएको कारण एउटै कि हामी कहाँ स्टेबल गभर्मेन्ट भएन। कुनै पनि गभर्मेन्ट आउँछ 6 महिना, 8 महिना, 10 महिनाको लङ टर्म कसैले सोच्ने अवस्थै आएन। त्यो अवस्था नआउँदाखेरि लङ टर्म कसैले सोचिएन। लङ टर्म नसोचेपछि देशको अवस्था यो भयो। त्यसैले अब आगामी दिनमा त्यस्तो नहोला, नहोस् र सरकारले पनि लङ टर्म सोचियोस् र अब यो फेरि एउटा वरदानको रूपमा आएकोलाई कन्टिन्युटी दिनको लागि गभर्मेन्टले प्राइभेट सेक्टरसँग हातेमालो गरोस् भन्ने हाम्रो आशा छ।
हस्, धन्यवाद यहाँको समयको लागि। दर्शकवृन्द, एउटा अमेरिकी सरकारको व्यवस्थित, नियन्त्रित र योजनाबद्ध हिसाबले र एउटा नयाँ शैलीबाट गरिब देशहरूलाई अथवा पिछडिएका देशहरूका जनताहरूलाई सहयोग गर्ने जुन शैली छ, यसले नेपाललाई 10 वर्षका लागि गार्मेन्टमा ड्युटी फ्री दिलाएको छ। तर त्यो ड्युटी फ्री पाएको सुविधालाई अधिकतम उपयोग गर्न र ड्युटी फ्रीको समय सकिएपछि आफ्ना प्रोडक्टहरूलाई मोर कम्पिटेटिभ बनाउन, त्यसपछि पनि त्यो अमेरिकी बजारमा नेपाली उत्पादन देखाइरहनको लागि पनि नेपाल सरकारले विशेष योजना आजै बनाउनु जरुरी छ। त्यसो भयो भने निजी क्षेत्र आफै पाइला अगाडि सार्न सक्ने हुन्छ र सरकारले त्यो अनुसारको योजना बनाउन सक्नुपर्छ। अहिलेलाई बिदा चाहन्छु। नमस्कार।